भिडियो खिच्ने मान्छेलाई पनि रिस्क हुन्छ, प्र्याङ्क जो प्र्याङ्क गर्छ त्यो मान्छेलाई पनि रिस्क हुन्छ। मान्छेले धेरै मन पराउँछन् त्यस्तो खालको भिडियो। प्र्याङ्क भिडियो पनि अलिकति डबल मिनिङ खालको प्र्याङ्क टाइपको गऱ्यो भने चाहिँ त्यो लास्टै मान्छेले रुचाउँछन् हौ। रिस्क काममा त पैसा हुन्छ नि। आइज आइज। अब म त त्यही हो, एउटा त्यो के अरे गोप्रो किनेर भ्लग बनाउने सोचमा छु यहाँ। भ्लगहरूमा पनि अलिकति मोटिभेसनल, कमेडी, अर्ग्यानिक गऱ्यो भने चाहिँ भ्लग पनि राम्रो हुन्छ। यो ब्लू चाहिँ कसरी दिन्छ हो यो युट्युबमा यार, यो च्याटमा यो मैले जानिनँ हो। यो अहिले युट्युबमा हेर्नु पऱ्यो कसरी ब्लू दिने यो च्याट गर्दाखेरि लाइभमा भनेर सर्च गरेर। Sunita Thami SS, Thami SS. Hello hello, नमस्ते भाउजू, नमस्ते, गुड मर्निङ। नेपालमा त गर्नु पऱ्यो कि र विदेश आउनु पनि पुग्यो जस्तो लागेको छ। विदेश त अनि 3 वर्ष बस्छु भन्दै थिइस् त कसरी पुग्छ हौ? बस्न बस किन हार खाएको हौ? त्यस्तो हार खानु हुँदैन हौ। नो पेन नो गेन हो क्या, रिस्क लिने हो ध्वस्तै उसमा। रिस्क लिनुपर्छ, त्यस्तो उस गर्नु हार खानु हुँदैन। मलाई हेर्न यहाँ, मलाई हेर, मलाई हेर, तँलाई थाहै छ त म कति उस गर्छु भनेर, कति कमाउँछु, कति जमाउँछु, कति खर्च गर्छु भनेर थाहा छ त हो। के हो धेरैमा 2 इयर्स बस्छु, कमाइ भयो भने त आमामामा, तेरो जस्तो कमाइ भएको भए त म घरै जान थिएँ, यतैतिर घर बसाउँथेँ, यतैतिर फ्यामिली बसाउँथेँ हो बरु। यहाँ लाइभमा को को छन् भनेर चाहिँ हेर्न नमिल्दो रहेछ फेरि।